र म उसलाई अगाडि
भ्लगमा चाहिँ म आउँदिनँ होला तर।
आउँछ हौ, राम्रो देखिराखेको छ। आज चाहिँ साकेलाको अन्तिम दिन, हामी चाहिँ पहिलो दिन नगए पनि लास्टमा अन्तिममा चाहिँ जाने हो। अनि मैले चाहिँ आज फर्स्ट टाइम राई ड्रेस लगाएको। सबैजना साकेलामा आउनु होला। मुला चाहिँ उयो नलगाउँदा चाहिँ भएर जान्छ होला।
माथि होला होइन?
उता सिधैन।
तपाईँ पारी
यो अहिले चाहिँ हामी यो भानुचोकको घन्टाघर आइपुग्यौँ। यस्तो छ यहाँ साकेला। कसरी हिँडेको यार, सिधै हिँड उता। अरूले कुदाउँदै थियो यहाँ। यो काम यो चाहिँ उयो होइन, भाटभट्टी के अरे, भाटभट्टी
के धरान हौ? होइन, के धरान हौ?
तिम्ची धरान। ए तिम्ची धरान त कटिसक्यो, तर मलाई चाहिँ थाहा भएन। हामी अब पुग्न आँट्यौँ, आधी बाटोमा छौँ। यहाँ अनुले यो हेलमेट नबानी कुदाउँदैछ। अहिले अनुलाई चेकिङ गर्छ, अनुले पैसा तिर्छ, म चाहिँ तिर्दिनँ। तिमीले त हेलमेट किन नबानेको अरे?
मेरो यहाँ धेरै गहना भयो क्या, त्यही भएर यहाँ हेलमेट लाउनु गीतै लाउनु मिलेन।
चोर लाग्छ भनेर लुकाएको हो। ल्या, त्यसो भए त मेरो त छैन त झन्, सिधै तान्दै रोक्छ बेचेर। त्यत्रो महँगो दाम छ यार सुनको, एउटा मात्र लग्यो भने त धेरै पो हराउँछ त है।
मेरो यो चाहिँ झर्छ, हेर्दै गर है हातको चाहिँ।
आज ल होइन ओइ त्यो चाहिँ तनाव हुन्छ यार अरू।
त्यही त हो त नि,
किन मागेर लाग्यो कि के?
भर्खर किनेको यार, फर्स्ट टाइम भर्खर कमाएको, अनि
यो अनुले भर्खर किनेको अरे र हराउँछ भनेर डराउँदैछ, तर मैले त होइन, मेरै हो है। म आधी लिम्बू आधी राई लगाएर हिँडेको छु म त।
भर्खर
ए साकेला जाने बाटो चाहिँ यस्तो छ, हेर्नु होला। अनुले तर कुदाउँदैछ, मलाई लडाउँदैन होला, लडाउनु चाहिँ भन्ने आशाको साथ हिँड्दैछु म।
झर्छु यहाँनिर मलाई।
अब उसको कपाल बिग्रिन्छ भन्दै थियो हेलमेट खोल्दाखेरि लगाउँदाखेरि। म चाहिँ अलिक चङ्खेको, मेरो झन् झ्याक्राङ्ग हुन्छ नि त, अनि त्यही भएर चाहिँ म उसलाई बाहना गरेर कुदाउनु दिएको क्या। कस्तो बुझ्दैन यार। हेलो, अब हामी चाहिँ पुग्न आँट्यौँ। खै कुन त पार्किङ अब यतै छ त, यतै हुँदी राख्दा नि हुन्छ त है, त्यहीँ राख्ने हौ कि त अलिक तलतिर जाने हो? कहाँ भयो, चिन्डो छ त हौ।
तल के गर्नु?
तिम्रो कपाल बिग्रेको बिग्रेन हेर, तिम्रो बिग्रेन छ हौ, मेरो पो बिग्रिरहेको छ त।
खण्डै बिग्रेन छ हौ।
उडायो क्या हौ मलाई त डरै।
मेरो के भयो? मेरो बुलाको सुनको है, सुनको गाइज
कति तोलाको?
अफ गर्ने भइसक्यो।
ओ यहाँ त लिची त फलेको रहेनछ त हौ। यो धरानको एन्फा छेउमा चाहिँ यस्तो गर्मी छ।
हामी चाहिँ आइसक्यौँ फाइनली एन्फा फर्स्ट टाइम।
हामी चाहिँ फाइनल्ली आइपुग्यौँ।
तर हामी कसम कस्तो देखेको छ हामीलाई कमेन्ट गर्नु होला।
हामी चाहिँ आज अनि आधी राई आधी गुरुङ, ए आधी राई आधी लिम्बुनी भएको छ। कस्तो देखेको छ राम्रो?
म चाहिँ मगर हो, तर म राई नै भएको छु।
हजुर अँ निस्किन्छ, जानु न, तर अलिक घुमाउँती घुमाउँदै पर्छ।
ल निस्किन्छ, ल जाउँ,
हेलो चतरा
घुम्नुपर्छ अलिकति।
यसले हामीलाई फुटाएर भेटघाट पनि हुँदैन, भेट्दा बोलिँदैन पनि हाँस उठ्छ। अब बिस्तारै बिस्तारै यो देशको राजनीतिलाई चाहिँ हामीले संस्कृतिमय बनाउनुपर्छ। संस्कृतिमय बनाउने बित्तिकै हामी मिल्न जान्छौँ, मिल्न जान्दछौँ, एकले अर्कालाई सहयोग गर्नुपर्छ भन्ने भावना जागृत हुन्छ।
कति धेरै हौ
तपाईँको कोही भोको नाङ्गो हुँदैन, तपाईँहरूले सहयोग गर्छ।
है,
मलाई पनि दुःख पर्दा तपाईँहरूले सहयोग गर्नुहुनेछ। यो खालको हामीले गर्दैछौँ।
कहाँ अन्त भयो।
भन्न चाहन्छु भने हामी किराँती समुदाय त्यति गरिब छैनौँ है।
ल
सरकारको बजेट पर्खेर हुँदैन केही।
हामीले अब यहाँ फोटो खिच्छौँ।
आज कर्णालीमा तपाईँको चाहिँ 3 मान्छे चाहिँ स्कुल गइराखेको छ।
त्यहाँ फोटो खिच्ने र आउनु।
धानको भारी तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृतिको कुरा पनि गर्नुपर्छ होला। वास्तवमा यो श्रम संस्कृति भनेको हर्क साम्पाङले भन्छ कि मैले के को ल्याउँदै संस्कृति बनाउँदा बन्छ र भन्दैन। त्यो त मेरो पुर्खाले सिकाएको थियो नि त। किराँती संस्कृति हो क्या त्यो श्रम संस्कृति भनेको होइन? है, बाटो देख्ने बित्तिकै खनेर प्युठान। अघि भर्खर चाहिँ आउने बित्तिकै हाम्रो एकजना सरले है, उहाँ के हो थियो, मैले पनि उहाँको थुप्रो आलोचना गरेर म त्यहाँ पुगेको। मेरो पनि थुप्रैले आलोचना गर्नुहुन्छ, अब को आउने हो को नि, जोसुकै आओस् है। अब काम केही भएन भन्ने पनि छ होइन, धरानमा के काम केही भएन त भन्दाखेरि काम भइराखेको छ।
गर्मीले मरो।
बजेटको काम त भइराखेकै छ क्या, त्यो रेकबुकमा अलिअलि यसो पैसा हुन्छ। हाम्रो यहाँ आन्तरिक तपाईँको चाहिँ नि प्रदेश र चाहिँ सङ्घबाट आउने पैसाले बाटोहरू बनाउने कामहरू यस्तोहरू खासै खासै हामीले भनिराख्नु पनि आवश्यक छैन। तर धरानले श्रमदान गरेर पनि थुप्रै थुप्रै विकासका कामहरू गरेको। हामीले आज स्तरीय बाटाहरू बनाउँदैछौँ होइन, बजेटको कुरा गरेको होइन, बस पार्कको कुरा त्यो पनि त।
सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी एकजना बच्चा मेसी।
अहिले चाहिँ हामी चाहिँ चाचोक भित्र
हामी साकेलामा आएको छौँ आज गाइसहरू। यस्तो हाम्रो राईहरूको कल्चर आज लास्ट डे हो।
म चाहिँ राइनी नभए पनि राइनी साथीहरूसँग आएको, म चाहिँ खाँटी राइनी हो, यता मगर्ने हो, तर राइनी लिम्बुनी बनेर आइरहेको छ होइन।
म त खाँटी राइनी हो। जस्तो नाच्नेलाई
सबैले आफ्नो आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ।
नाच्नेलाई पो दिनु
अनि हामीलाई खानु दिँदैन
उयो नाच्नेतिर
के हो, अनि हेर्न आएको नि हौ। अब यहाँ त्यहाँ पर चाहिँ टिम खेल्दैछन्।
हाम्रो पहिला उहाँहरूले यस्तो गर्नुभएको
अनि यो चाहिँ
यो चाहिँ के गरेको हो? एकदम हाम्रो यो चलिआएको हो यो चिन्ह चाहिँ पहिलाको भेकपातीहरू अहिले आएको थाहा हुँदैन। अनि यो चाहिँ हाम्रो
खाऊ न हजुर। राई ड्रेस लाउने इच्छा त पुरा भयो, मेकअपै छैन। बोक्सी जस्तो देखेँ कि क्या हो आमामा, के भन्छ पसिनाले यस्तो भएको छ।
थरी थरी सुन्दरताको
लगाउँदा कस्तो भयो साकेला?
गर्मी भयो,
कसरी गर्मी भयो?
के गरेको?
हामी चाहिँ लाग्दिएको ल, हाम्रो साकेला सक्यो ल।
एकदम धेरै गर्मी भयो कि हामीलाई चाहिँ, त्यही भएर हामी तिनजना यसरी चल्दिएको ल साथीहरू।
हामीसँग
आयो भने एडिडासको जुत्ता, खै एडिडासको जुत्ता स्यामुना पनि भन्छ होइन। हेलो बहिनीहरू, के छ भन्छ। हामी चाहिँ गएको लगाएर
ड्रेस लाएर हेलो, अब हामी चाहिँ साकेला सकीहरू निस्किसकेको, अब घर जानु आँटेको, तिनजना भयौँ होइन।
सर बाई गर्दैन।
राइनी मगर्नी गुरुङनी तिनजना भयौँ। अब एकजना राइनी आउँदैछ, अनि हामी तिनजना चाहिँ स्कुटीमा नदिएर अहिले यहाँ के पो भन्छ बुद्ध चोकमा पर्खिराखेको छौँ। आजको साकेलाको भिडियोहरू सक्यो, अर्को अब कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद, सब्सक्राइब गरिदिनु होला। Love you all.